के हुन्छ यदि हामीले साप्ताहिक राशिफललाई खै एउटा भविष्यको भविष्यवाणी गर्ने जादुई ऐनाको रूपमा नभई भनौँ न हाम्रो आफ्नै मनोवैज्ञानिक र व्यावहारिक कमजोरीहरू पहिचान गर्ने एउटा केस स्टडीको रूपमा हेऱ्यौँ भने?
यो त एकदमै नयाँ र चाखलाग्दो दृष्टिकोण भयो।
हो नि, आजको यस गहिरो विश्लेषणमा हामी ठ्याक्कै यही गर्दैछौँ। हामीले merojyotish.comबाट विक्रम सम्वत २०८२ चैत १५ गतेदेखि २१ गतेसम्मको साप्ताहिक राशिफललाई स्रोत सामग्रीको रूपमा लिएका छौँ। तर एउटा कुरा स्पष्ट पारिहालौँ, यो कुनै परम्परागत राशिफल वाचन चाहिँ होइन है।
पक्कै पनि होइन।
हामी यी १२वटा राशिका विवरणहरूलाई एउटा कर्पोरेट वा मनोवैज्ञानिक प्रतिवेदनलाई जसरी डिकोड गर्दैछौँ, जहाँ हाम्रो मुख्य उद्देश्य भनेको नि यस साताका लुकेका सामाजिक, आर्थिक र भनौँ न मानसिक ढाँचाहरूलाई बुझ्नु हो।
हजुर, र यो दृष्टिकोण आफैमा निकै सान्दर्भिक पनि छ, किनभने नि हामी यहाँ कुन नक्षत्र कहाँ छ वा ग्रहहरूको चाल कस्तो छ भनेर कुरा गरिरहेका छैनौँ। हामी त विशुद्ध रूपमा मानव व्यवहार, हाम्रो निर्णय प्रक्रिया र तनाव व्यवस्थापनका ढाँचाहरू पो खोजिरहेका छौँ त।
एकदम।
स्रोत सामग्रीले कुन राशिलाई कस्तो अवस्था आउँछ भनेर जे उल्ल्याएको छ, त्यसको पछाडिको विज्ञान र मनोविज्ञान के हो भन्ने कुरा बुझ्नु नै हाम्रो आजको विश्लेषणको लक्ष्य हो। र अब छलफल सुरु गर्नुअघि एउटा सानो कुरा स्पष्ट पार्न चाहन्छु।
हजुर, भन्नुहोस् न।
स्रोतमा उल्लेख गरिएका राजनीति, समाजसेवा वा नेतृत्व सम्बन्धित कुनै पनि विषयलाई हामी नितान्त तटस्थ रूपमा प्रस्तुत गर्नेछौँ है। हाम्रो काम कुनै राजनैतिक विचारको समर्थन वा विरोध गर्नु हुँदै होइन, केवल उपलब्ध तथ्य र त्यसको मनोवैज्ञानिक प्रभावको विश्लेषण गर्नु मात्र हो।
सही कुरा। त्यसो भए अब ढिला नगरी यो साताको सबैभन्दा उच्च जोखिम र उच्च प्रतिफल भएको क्षेत्रबाट सुरु गरौँ न त। नेतृत्व र शक्तिको अभ्यास। स्रोत सामग्रीले नै मेष र सिंह राशिको हकमा यो सातालाई शक्तिको दृष्टिकोणले निकै शक्तिशाली मानेको छ।
शक्तिशाली भन्नाले कस्तो खालको शक्ति देखिन्छ त क्या?
यस्तो छ, मेष राशिको राजनीति, समाजसेवा र सार्वजनिक क्षेत्रमा प्रभाव बढ्ने र नेतृत्व क्षमता देखाउने अवसर मिल्ने बताइएको छ। त्यसैगरी अब सिंह राशिको पनि पुराना काम सम्पन्न भई मनोबल उच्च हुने र प्रशासनिक तथा न्यायिक क्षेत्रमा ठूलो सफलता मिल्ने कुरा उल्लेख छ।
ओहो, यो त निकै राम्रो सुरुवात भयो नि दुवै राशिको लागि।
राम्रो त हो, तर यी दुवै राशिको भविष्यवाणीमा नि एउटा डरलाग्दो समानता पनि छ के।
कस्तो समानता?
बिहिबारपछि दुवैलाई अचानक गम्भीर स्वास्थ्य समस्या, थकान, रक्तचाप अनि हतारको निर्णयले हुने नोक्सानी र सवारी साधनमा दुर्घटनाको चेतावनी दिएको छ। मलाई त यो सुन्दा यो त एउटा सुपर कारलाई सुरुदेखि नै फुल स्पिडमा हाँके जस्तो लाग्यो नि।
अनि फुल स्पिडमा हाँग्ने अनि
सुरुमा त गन्तव्यमा छिटो पुगिन्छ, तर बिहिबार पुग्दा नपुग्दै इन्जिन अत्यधिक तातेर गाडी नै बिग्रिने वा दुर्घटना हुने अवस्था आउँछ, होइन र?
ठ्याक्कै, यो सुपर कारको एनालोजी एकदमै सान्दर्भिक छ। तर यसलाई अझ गहिराईमा बुझ्नको लागि नि हामीले त्यो इन्जिनलाई भन्दा पनि गाडी चलाउने चालकको मनोविज्ञान र जीवविज्ञानलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
मतलब त्यो शक्तिलाई कसरी ह्यान्डल गरिँदैछ भन्ने कुरा?
स्रोतले बिहिबारपछि अचानक आउने जुन सिफ्ट वा गिरावटको कुरा गरेको छ नि, त्यो वास्तवमा कुनै बाहिरी ग्रह दशा भन्दा पनि मनोविज्ञानमा भनिने निर्णय थकान अर्थात् डिसिजन फटिग र एक्युट स्ट्रेस रिस्पोन्सको जैविक नतिजा हो।
डिसिजन फ्याटिग, अलि प्रष्ट पारिदिनुस् न।
जब मानिसले लगातार नेतृत्वदायी भूमिका निभाउँछ र एकदमै महत्त्वपूर्ण निर्णयहरू लिन्छ, तब हाम्रो शरीरमा एड्रेनालिन र कर्टिसोल जस्ता स्ट्रेस हर्मोनहरू निरन्तर उच्च स्तरमा बग्छन्।
ए, यसको अर्थ बिहिबारपछि आउने समस्या कुनै बाहिरी दुर्भाग्य होइन, बरु सुरुवाती सफलताकै एउटा साइड इफेक्ट हो त।
शरीरले त्यो उच्च ऊर्जा थाम्न नसकेको अवस्था हो।
बिल्कुल। मानव शरीर लगातार 5 दिनसम्म भनौँ न उच्च एड्रेनालिनको अवस्थामा रहनै सक्दैन। बिहिबार पुग्दासम्म त हाम्रो मस्तिष्कको अगाडिको भाग, जसलाई प्रिफ्रन्टल कर्टेक्स भनिन्छ, जसले तर्कसङ्गत निर्णय लिने काम गर्छ, त्यो पूर्ण रूपमा थाकिसकेको हुन्छ।
ओहो, भनेपछि त्यो थकानले गर्दा नै गल्ती हुन थाल्छ।
हो।
हो नि, स्रोतमा मेष राशिलाई हतारमा निर्णय गर्दा बिग्रिने जुन चेतावनी दिएको छ नि, त्यो थाकेको मस्तिष्कको एउटा एकदमै क्लासिक लक्षण हो। मस्तिष्कले मानसिक तनावबाट छिटो उम्कनको लागि जेसुकै भए पनि छिटो निर्णय लिन खोज्छ कि। त्यसैले यो विशुद्ध रूपमा शारीरिक र मानसिक बर्नआउट हो।
यो कुराले त साँच्चै परिस्थितिलाई पुरै नयाँ तरिकाले हेर्न बाध्य बनाउँछ। यदि हामीले शारीरिक थकानका कारण कसरी नेतृत्व बिग्रिन्छ भन्ने कुरा गर्यौं भने अब ठ्याक्कै यही बर्नआउटको सिद्धान्तलाई बौद्धिक र संचारको क्षेत्रमा लागू गरेर हेरौँ न। हेरौँ कुन कुन राशिको कुरा आउँछ यहाँ।
यहाँ चाहिँ हामी वृष, वृश्चिक र मकर राशिको अवस्था हेर्दैछौँ। यहाँ भौतिक शक्तिभन्दा पनि शब्दकला र सञ्चारको शक्तिले काम गरिरहेको देखिन्छ। जस्तै वृष राशिलाई लेखन, सङ्गीत र अनुसन्धानमा ठूलो सफलता मिल्ने भनिएको छ।
कलात्मक रूपमा निकै राम्रो समय रहेछ।
तर अचम्मको कुरा के छ भने नि, साताको मध्यमा गएर उनीहरू आलोचना, प्रशासनिक झन्झट र कागजी प्रक्रियामा नराम्ररी फस्ने कुरा छ। यहाँ त शारीरिक थकानभन्दा पनि एउटा व्यवस्थापकीय अडानले रोकेको जस्तो देखियो नि।
एकदम सही अवलोकन। वृष राशिको यो अवस्थाले नै सृजनात्मक उडान र व्यावहारिक यथार्थ बीचको घर्षणलाई प्रस्तुत गर्छ।
भन्नाले क्रिएटिभिटी र रियालिटी बीचको टकराव?
हो, कुनै पनि ठूलो अनुसन्धान वा कलात्मक कार्य आफैमा पूर्ण हुँदैन त। त्यसलाई समाजमा स्थापित गर्न संस्थागत र प्रशासनिक प्रक्रियाहरू त पूरा गर्नै पर्छ। यो प्रशासनिक झन्झटलाई एउटा बाधाको रूपमा मात्र हेर्नु हुँदैन हामीले।
अनि के को रूपमा हेर्ने त?
यो वास्तवमा एउटा रियालिटी चेक हो, जसले उडिरहेको विचारलाई यथार्थको धरातलमा ल्याएर संस्थागत गर्न मद्दत गर्छ। यो कागजी प्रक्रिया नहुने हो भने त कतिपय उत्कृष्ट सृजनाहरू हावामै हराउन सक्छन्।
ए, त्यो त हो। तर त्यही सृजना र विचार हावामा हराउने वा झनै बिग्रने जोखिम चाहिँ नि वृश्चिक राशिको हकमा झनै गम्भीर देखिन्छ क्या।
वृश्चिक राशिलाई के भनिएको छ त स्रोतमा?
स्रोतले भन्छ, वृश्चिक राशिलाई बौद्धिक कार्य र लेखनमा सफलता मिल्छ, समाजमा सकारात्मक सन्देश प्रवाह हुन्छ, तर राजनीतिक तथा सामाजिक क्षेत्रमा उनीहरूको विचारको गलत व्याख्या हुने र कडा विरोध हुन सक्ने भएकाले बोलीमा चरम संयमता अपनाउनुपर्छ रे।
यो त एकदमै संवेदनशील अवस्था हो।
यो सुनेर नि मलाई ठ्याक्कै सोसियल मिडियाको याद आयो के। तपाईसँग जतिसुकै राम्रो र शुद्ध विचार भए पनि एउटा सानो शब्द यताउता पर्ने बित्तिकै मानिसहरूले त्यसलाई बङ्ग्याएर भयङ्कर ट्रोल गर्छन् नि। के यो त्यही अवस्था हो?
यो सोसल मिडियाको एनालोजीले वृश्चिक राशिको यो सप्ताहको समस्यालाई ठ्याक्कै समात्छ। मनोविज्ञानमा यसलाई के रे पारदर्शिताको भ्रम वा इल्युजन अफ ट्रान्सपेरेन्सी भनिन्छ।
इल्युजन अफ ट्रान्सपरेन्सी, यो भनेको आफूलाई सबैले बुझ्छन् भन्ने भ्रम हो।
एकदमै। वृश्चिक राशिका मानिसहरूलाई लाग्न सक्छ कि उनीहरूको नियत र विचार एकदमै स्पष्ट छ र अरूले सजिलै बुझ्नेछन्। तर संचार भनेको आफूले के भनिन्छ भन्ने मात्र त होइन नि। सुन्नेले कुन सन्दर्भ र कस्तो मानसिकताबाट सुनिरहेको छ भन्ने पनि हो।
भनेपछि आफूले सही भनेर मात्र भएन, सुन्नेको अवस्था पनि बुझ्नु पर्यो।
हो नि, उनीहरूले आफ्नो सत्यतामा मात्र ध्यान दिँदा श्रोताको मनोविज्ञानलाई बेवास्ता गर्ने ठूलो जोखिम हुन्छ अनि त्यहीबाट गलत व्याख्या सुरु हुन्छ।
ए, अनि यहीँनिर मकर राशिको कौशल देखिन्छ, हैन र?
कसरी? मकर राशिको हकमा के छ?
किनकि मकर राशिको भविष्यवाणीमा वाणी निकै प्रभावशाली रहने, वार्ता र सम्झौतामा ठूलो सफलता मिल्ने र आफ्नो बोलीको प्रभावले घर जग्गा जस्तो सम्पत्ति जोड्ने अवसर समेत मिल्ने कुरा छ। मलाई अचम्म के लागिरहेको छ भने वृश्चिक राशि विचार राम्रो हुँदा हुँदै ट्रोलिङको शिकार हुँदैछ, तर मकर राशि चाहिँ कसरी सम्झौता गर्न सफल भइरहेको छ त?
यसको पछाडि नि मकर राशिको कूटनीतिक प्रस्तुति वा भनौँ न डिप्लोमेटिक फ्रेमिङको ठूलो भूमिका छ।
Diplomatic framing.
हजुर, अघि हामीले भन्यौं नि, वृश्चिक राशिले विचारको सत्यतालाई बढी महत्त्व दिन्छ, तर मकर राशिले विचारको स्वीकार्यतालाई महत्त्व दिन्छ।
ओहो, स्वीकार्यता मतलब मान्छेले कसरी लिन्छन् भन्ने कुरा।
एकदम। मकर राशिलाई यो साता आफ्नो कुरा कुन समयमा, कस्तो समूहको अगाडि र कुन शब्दको प्रयोग गरेर राख्दा सबैभन्दा बढी प्रभाव पर्छ भन्ने राम्रो ज्ञान हुन्छ। उनीहरूले सुन्ने मानिसको मनोविज्ञान बुझेर मात्र बोल्छन्।
भनेपछि संचारमा नियत जति महत्त्वपूर्ण छ, त्यसको प्याकेजिङ र डेलिभरी झनै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यो दुई राशिको तुलनाबाट एकदम प्रष्ट हुन्छ है।
पक्कै पनि। सत्य बोल्नु मात्र पर्याप्त छैन, त्यसलाई सही तरिकाले पस्कन पनि जान्नुपर्छ।
भनेपछि कुरा के बोल्ने भन्ने मात्र होइन, कसरी र कतिखेर बोल्ने भन्ने पनि रहेछ। अब समय वा टाइमिङको कुरा निस्किहाल्यो, अब आर्थिक रणनीति र समय रेखातर्फ लागौँ न त।
हुन्छ, यसमा कुन कुन राशि छन्?
यसमा धनु, कुम्भ र मीन राशिको भविष्यवाणी हेर्दा यो साता कुन काम कुन बार गरिन्छ भन्ने कुराले पुरै नतिजा परिवर्तन गर्ने देखिन्छ।
बार अनुसार नै नतिजा फरक पर्ने।
हो नि, स्रोतका अनुसार धनु राशिको व्यवसायमा उन्नति र दीर्घकालीन लगानीको लागि साताको सुरुवाती समय एकदमै उपयुक्त छ। तर मंगलबारपछि अचानक घरेलु तनाव बढ्ने, पढाइ वा काममा सुस्तता आउने बताइएको छ।
साताको सुरुमा राम्रो, पछि सुस्त।
तर अर्कोतिर हेर्नुहोस् है, कुम्भ राशिको अवस्था ठ्याक्कै उल्टो छ। साताको सुरुमा खर्च वृद्धि, थकान र विश्वासघातबाट धोका हुन सक्ने सम्भावना छ। तर मंगलबारपछि फेरि नयाँ प्रविधि र अनलाइन माध्यमबाट आम्दानी ह्वाक्कै बढ्नेछ भनिएको छ।
ओहो, यो त ठ्याक्कै क्रस भयो नि दुईवटा राशिको।
हो त नि, मलाई त यो स्टक मार्केटको ट्रेन्ड जस्तै पो लाग्यो। धनु राशि एउटा यस्तो स्टक हो जुन बुधबारसम्ममा बियर मार्केटमा फस्छ, त्यसैले छिट्टै नाफा बुक गर्नुपर्छ।
अनि कुम्भ राशि चाहिँ?
कुम्भ राशि चाहिँ एउटा भोलाटाइल टेक स्टार्टअप जस्तो हो, जसको सुरुवात खराब भए पनि बुधबारको नयाँ प्रविधिको घोषणाले ग्राफ स्वाट्टै माथि लैजान्छ। यस्तो पनि हुन्छ र?
यो स्टक मार्केटको तुलना एकदमै सटिक छ र यसले हामीलाई भनौँ न रणनीतिक समय व्यवस्थापन बुझ्न धेरै मद्दत गर्छ। धनु राशिको लागि सबैभन्दा उत्तम रणनीति भनेको फ्रन्ट लोडिङ हो।
फ्रन्ट लोडिङ भनेको सुरुमै धेरै काम सिद्ध्याउने।
एकदमै। यसको अर्थ उनीहरूले आफ्ना सबैभन्दा महत्त्वपूर्ण सम्झौताहरू, ठूला निर्णयहरू र उच्च ऊर्जा चाहिने कामहरू सोमबार बेलुकासम्ममा सिद्ध्याइसक्नुपर्छ।
अनि मंगलबार पछिको समय नि?
मंगलबार पछिको समय उनीहरूले नयाँ काम थाल्ने जोखिम लिने होइन, बरु घरेलु समस्याहरू सुल्झाउन र अघि हामीले भने जस्तै प्रशासनिक कामहरू गर्न छुट्याउनुपर्छ।
ए बुझे। अनि कुम्भ राशिको रणनीति चाहिँ सुरुवाती दिनहरूमा सर्भाइभल मोड वा अस्तित्व जोगाउने अवस्थामा रहनु पर्यो, होइन त?
पक्कै पनि। कुम्भ राशिको लागि साताको पहिलो 48 घण्टा पुँजी र भावना दुवै जोगाउने समय हो। यहाँ एउटा गहिरो मनोवैज्ञानिक पक्ष पनि लुकेको छ नि।
कस्तो पक्ष?
साताको अन्त्यमा उनीहरूको आम्दानी नयाँ प्रविधि र अनलाइन माध्यमबाट बढ्ने भनिएको छ नि। यसको अर्थ के हुन सक्छ भने उनीहरूले प्रत्यक्ष, भौतिक वा आम्नेसामने हुने अन्तर्क्रियाबाट धोका पाइरहेका हुन सक्छन् सुरुवाती दिनमा।
ओहो, भनेपछि मान्छेसँग प्रत्यक्ष भेट्दा जोखिम छ।
हो, र जब उनीहरूले मंगलबारपछि मानिसहरूसँगको प्रत्यक्ष घर्षण कम गरेर प्रविधि र भर्चुअल माध्यमको प्रयोग गर्छन्, तब उनीहरूको आर्थिक र मानसिक अवस्थामा सुधार आउँछ। यो प्रविधिको प्रयोग गरेर भावनात्मक जोखिम कम गर्ने एउटा उत्कृष्ट उदाहरण हो।
यो साँच्चै नै गहिरो कुरा हो। मानिसहरूसँगको घर्षणबाट बच्न प्रविधिको प्रयोग गर्ने। तर यही समूहमा रहेको मीन राशिको आर्थिक मोडल भने पुरै फरक छ नि फेरि।
मीन राशिको मोडल कस्तो छ त?
उनीहरूलाई कुनै टेक स्टार्टअप वा अनलाइन माध्यमबाट होइन, बरु पैतृक सम्पत्ति र प्राकृतिक स्रोतबाट लाभ मिल्ने भनिएको छ। उनीहरूको आर्थिक वृद्धि एकदमै पारम्परिक र जरा गाडेको स्रोतबाट हुँदैछ।
परम्परागत र स्थिर लगानी।
तर मीन राशिलाई पनि मध्य सातामा सानो स्वास्थ्य वा पारिवारिक समस्या आउन सक्ने चेतावनी दिएको छ है। यसले के देखाउँछ भने लगानी जतिसुकै स्थिर वा पुरानो किन नहोस्, त्यसलाई सञ्चालन गर्ने मान्छेको स्वास्थ्य ठिक भएन भने त सबै कुरा प्रभावित हुन्छ।
एकदम सही। मीन राशिको अवस्थाले हामीलाई एउटा निकै महत्त्वपूर्ण सत्यतर्फ डोर्याउँछ। कुनै पनि आर्थिक वा बौद्धिक सफलता तबसम्म दिगो हुँदैन जबसम्म त्यसलाई धान्ने भौतिक शरीर र मानसिक सन्तुलन स्वस्थ हुँदैन।
पक्कै पनि, स्वास्थ्य बिनाको सम्पत्ति के काम, होइन र?
हो नि, परम्परागत सम्पत्तिबाट लाभ लिए पनि मध्यसाताको स्वास्थ्य समस्याले उनीहरूलाई जमिनमा वा भनौँ न ग्राउन्डेड राख्ने काम गर्छ। र यही शारीरिक र मानसिक सन्तुलनको विषय नै हाम्रो अन्तिम समूहका राशिहरूको लागि सबैभन्दा महत्त्वपूर्ण मुद्दा बनेर आउँछ।
ठ्याक्कै।
अब हामी अन्तिम खण्डमा छौं, धैर्यता, सतर्कता र सङ्घर्षको प्रतिफल। कर्कट, कन्या, मिथुन र तुला राशिको अवस्था हेर्दा मलाई अलि गहिरो सोचाइमा पार्यो के।
किन? त्यस्तो गम्भीर के छ र त्यसमा?
स्रोतले यी राशिहरूलाई सफलताको बाटो त देखाएको छ, तर त्यसको लागि चुकाउनु पर्ने मूल्य र अपनाउनु पर्ने सावधानीको सूची निकै लामो छ नि त।
जस्तै?
जस्तै कर्कट राशिलाई अध्ययन र व्यवसायमा राम्रो भए पनि मध्य सातामा सवारी साधनमा जोखिम र खानपानले स्वास्थ्यमा गम्भीर समस्या ल्याउन सक्ने भनिएको छ। अनि कन्या राशिको अनुसन्धानमा प्रगति भए पनि आकस्मिक खर्च र कमजोर स्वास्थ्यले सताउने चेतावनी छ।
दुवैमा स्वास्थ्यको अडचन देखियो।
हो नि, बौद्धिक क्षमता उच्च हुँदाहुँदै पनि स्वास्थ्यले कसरी मानिसलाई पछाडि तान्छ भन्ने यो ज्वलन्त उदाहरण हो जस्तो लाग्छ मलाई त।
एकदमै। यहाँ हामीले शरीर विज्ञान र संज्ञानात्मक कार्य वा कग्निटिभ फङ्सन बीचको प्रत्यक्ष सम्बन्ध देख्न सक्छौं। कर्कट र कन्या राशिले बौद्धिक क्षेत्रमा जतिसुकै प्रगति गर्न खोजे पनि यदि उनीहरूले खानपानमा लापरवाही गरे वा तनावका कारण स्वास्थ्य बिग्रन दिए भने उनीहरूको त्यो बौद्धिक क्षमता शून्य बराबर हुन पुग्छ।
शरीर र दिमागको ब्यालेन्स चाहियो।
शरीरले सबै कुराको हिसाब राख्छ नि। तपाईको दिमाग जतिसुकै तिखो भए पनि यदि शरीरले साथ दिएन भने त्यो दिमागले काम गर्नै सक्दैन।
तर मिथुन र तुला राशिको अवस्था त अझै जटिल छ नि यहाँ।
अझै जटिल कस्तो अवस्था छ उनीहरूको?
मिथुन राशिलाई आफन्तसँग वैचारिक मतभेद हुने, प्रेममा शङ्का र भ्रम उत्पन्न हुने र नयाँ लगानी पूर्ण रूपमा रोक्नुपर्ने कडा चेतावनी दिएको छ। अनि तुला राशिको त झन पढाइमा पटक्कै मन नलाग्ने, निद्राको चरम कमी हुने, मानसिक तनाव बढ्ने र कानुनी झन्झट आइलाग्ने बताइएको छ।
ओहो, तुला राशिको त चारैतिरबाट दबाव पो देखियो त।
हो त नि, यस्तो अवस्थामा जब राति निद्रा लाग्दैन, दिनभरि मानसिक तनाव हुन्छ र आफन्तहरूसँग सम्बन्ध बिग्रिरहेको हुन्छ, के जबरजस्ती अगाडि बढ्न खोज्नु बुद्धिमानी हो त? यस्तो बेला सबै कुरालाई थाती राखेर एउटा भनौँ न पज बटन थिचेर बस्नुलै सबैभन्दा ठूलो रणनीति होइन र?
यो पज बटनको अवधारणा एकदमै सान्दर्भिक छ। तर पज बटन थिच्नुलाई निष्क्रियता वा हार मान्ने हाम्रो जुन सामाजिक मनोविज्ञान छ नि, त्यसलाई चुनौती दिनु जरुरी छ यहाँनिर।
मतलब हामी सधैँ केही न केही गरिरहनुपर्छ भन्ने सोच्छौँ।
हो नि, आधुनिक समाजले हामीलाई सधैँ दौडिरहनुपर्छ, सधैँ केही न केही गरिरहनुपर्छ भन्ने सिकाएको छ। तर मिथुन र तुला राशिको यो साताको अवस्था हेर्दा केही नगर्नु नै सबैभन्दा सक्रिय र रक्षात्मक रणनीति हो।
केही नगर्नु नै सबैभन्दा ठूलो काम हो त त्यसो भए?
एकदम। तुला राशिको निद्राको कमीलाई हेर्नुहोस् न, यो केवल एउटा लक्षण मात्र होइन नि, यो एउटा यस्तो कारण हो जसले मानिसको भावनात्मक नियन्त्रण वा इमोसनल रेगुलेसनलाई पूर्ण रूपमा ध्वस्त पार्छ। निद्रा नभएको बेला लिइने निर्णयहरू प्राय विनाशकारी हुन्छन्।
भनेपछि त्यो पज बटन थिच्नु भनेको पछाडि हट्नु होइन, बरु एउटा खराब परिस्थितिलाई महाविपत्तिमा परिणत हुनबाट रोक्नु हो।
एकदम सही विश्लेषण। यो एउटा रणनीतिक विश्राम हो, ट्याक्टिकल रिट्रिट। युद्धको नियमले पनि के भन्छ भने जब तपाईँको रसद वा सप्लाई लाइन काटिएको हुन्छ, र हाम्रो सन्दर्भमा त्यो सप्लाई लाइन भनेको निद्रा, मानसिक शान्ति र शारीरिक ऊर्जा हो नि।
हजुर।
तब त्यस्तो अवस्थामा आक्रमण गर्नु आत्महत्या सरह हुन्छ। तुला राशिलाई साताको मध्यतिर शुभचिन्तकको सहयोगले परिस्थिति सुध्रिने भनिएको छ नि त।
स्रोतमा त्यो कुरा उल्लेख छ।
हो, त्यसैले उनीहरूको काम भनेको त्यो सहयोग नआउन्जेलसम्म आफूलाई सुरक्षित राख्नु मात्र हो। नयाँ मोर्चा खोल्नु होइन, चुपचाप बस्ने, ऊर्जा बचाउने।
साँच्ची नै हामीले यी 12वटै राशिका भविष्यवाणीहरूलाई निकै गहिराईबाट लियौं। स्रोत सामग्रीले समग्रमा यो सातालाई मिश्रित तर निकै भनौँ न तीव्र ऊर्जा भएको समयको रूपमा चित्रण गरेको छ।
हजुर, एकदमै डाइनामिक साता छ।
एकातिर प्रविधिको प्रयोगले कुम्भ राशिलाई आर्थिक उचाइमा लैजाँदैछ, कूटनीतिक सञ्चारले मकर राशिलाई सफल बनाउँदैछ र सुरुवाती ऊर्जाले मेष र सिंह राशिलाई नेतृत्वमा स्थापित गर्दैछ।
अनि अर्कोतिर नि।
तर यसको अर्को पाटोमा हेर्दा लगभग हरेक राशिलाई कुनै न कुनै बिन्दुमा रिस्क म्यानेजमेन्ट वा जोखिम व्यवस्थापन गर्नुपर्ने अनिवार्य अवस्था पनि छ क्या। चाहे त्यो मेष राशिको रक्तचाप र बनाउट होस्, वृश्चिक राशिको सञ्चारमा हुने गलत व्याख्या होस् वा तुला राशिको मानसिक तनाव।
यसको समग्र निष्कर्ष के हो भने नि, यो राशिफल वा भविष्यवाणी भनेको भविष्यको अपरिवर्तनीय दस्तावेज होइन, यो त एउटा चेकलिस्ट जस्तो पो हो त।
चेकलिस्ट, पाइलटले उडान भर्नु अघि चेक गरे जस्तै।
ठ्याक्कै, पाइलटले गाडीको वा प्लेनको सबै प्रणाली चेक गरे जस्तै। यदि कसैलाई थाहा छ कि बिहिबारपछि निर्णय क्षमतामा ह्रास आउँदैछ र स्वास्थ्य बिग्रदैछ भने उसले आफ्ना महत्त्वपूर्ण बैठकहरू बुधबारै नै सार्न सक्छ नि।
हो नि, पूर्व तयारी गर्न सकियो।
सडकमा अगाडि ठूलो खाल्डो छ भन्ने पूर्व जानकारी भयो भने हामी गाडीको गति कम गर्छौं, जसले गर्दा दुर्घटना टर्छ। यो विश्लेषणले सुन्ने मानिसलाई ठ्याक्कै त्यही गति नियन्त्रण गर्न र आफ्नो साताको योजना बनाउन मद्दत गर्छ भन्ने मलाई लाग्छ।
चेकलिस्ट र पूर्व सावधानी। यसले मलाई एउटा निकै रोचक र गहिरो प्रश्नतर्फ धकेलेको छ है।
कस्तो प्रश्न?
मानौ न, आजको यो विश्लेषण सुनेर वा स्रोतको त्यो चेतावनी पढेर कसैले बिहेबारपछि आफ्नो खानपानमा एकदमै ध्यान दियो, महत्त्वपूर्ण निर्णयहरू लिनबाट आफूलाई रोक्यो र पर्याप्त आराम गर्यो। अनि फलस्वरूप बिहेबारपछि उसको स्वास्थ्य पनि बिग्रिएन र कुनै दुर्घटना पनि भएन। अब सोच्नुहोस् त, के त्यो व्यक्तिले स्वास्थ्य बिग्रिन्छ भन्ने भविष्यवाणीलाई गलत साबित गर्यो वा त्यो भविष्यवाणी आफैमा एउटा उपकरण थियो जसले उसलाई सजग गराएर सुरक्षित राख्यो? के हामीले भविष्यलाई पढिरहेका छौँ वा यी सङ्केतहरूको आधारमा हामी आफै आफ्नो भविष्य लेखिरहेका छौँ?
ओहो, यो साँच्ची नै एउटा दार्शनिक र मनोवैज्ञानिक विरोधाभास हो, जसले नियति र स्वतन्त्र इच्छा अर्थात् फ्री will बीचको सन्तुलनलाई उजागर गर्छ। यसमा सोच्नुपर्ने कुरा धेरै छन्।
हो नि। र यही खुला विचार र प्रश्नका साथ आजको यो गहिरो विश्लेषणलाई हामी यही बिट मार्छौँ। सम्भावित जोखिमहरूलाई पहिचान गर्नुहोस्, आफ्नो रणनीतिक पज बटन कहाँ र कहिले थिच्ने भनेर विचार गर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो शारीरिक र मानसिक ऊर्जाको ख्याल राख्नुहोस्। अर्को रोचक स्रोत सामग्री र त्यसको गहिरो चिरफारसहित हामी फेरि उपस्थित हुनेछौँ। धन्यवाद।